संवैधानिक परिषद काम, कर्तव्य र अधिकार कार्यविधि सम्बन्धी ऐन 2066 प्रमाणीकरण र प्रकाशित मिति 2066 9 महिना 22 गते। संशोधन गर्ने ऐन 1 संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 को साबिकको व्यवस्था जगाउने ऐन 2070 70 12 महिना 12 गते। 2 केही नेपाल ऐन संशोधन गर्ने ऐन 2072 72 11 महिना 13 गते। 3 केही नेपाल ऐन संशोधन गर्ने ऐन 2075 2075 11 महिना 19 गते। सम्वत 2066 सालको ऐन नम्बर 8 संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन। प्रस्तावना। संवैधानिक निकायका पदाधिकारीको नियुक्ति सम्बन्धी कार्यविधि तथा संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धमा कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको अन्तरिम संविधान 2063 को धारा 83 को उपधारा 1 बमोजिम संविधान सभाले यो ऐन बनाएको छ। दफा 1 संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 रहेको छ। यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। 2 परिभाषा। विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस ऐनमा अध्यक्ष भन्नाले परिषदको अध्यक्ष सम्झनुपर्छ। पदाधिकारी भन्नाले परिषदको सिफारिसमा नियुक्त हुने देहायका पदाधिकारी सम्झनुपर्छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त तथा आयुक्तहरू, महालेखा परीक्षक, लोकसेवा आयोगका अध्यक्ष र सदस्यहरू, निर्वाचन आयोगका प्रमुख, निर्वाचन आयुक्त र निर्वाचन आयुक्तहरू, मानवाधिकार आयोगका अध्यक्ष तथा सदस्यहरू, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष तथा सदस्यहरू, राष्ट्रिय महिला आयोगका अध्यक्ष तथा सदस्यहरू, राष्ट्रिय दलित आयोगका अध्यक्ष तथा सदस्यहरू, राष्ट्रिय समावेशी आयोगका अध्यक्ष तथा सदस्यहरू, आदिवासी जनजाति आयोगका अध्यक्ष तथा सदस्यहरू, मधेसी आयोगका अध्यक्ष तथा सदस्यहरू, थारू आयोगका अध्यक्ष तथा सदस्यहरू, मुस्लिम आयोगका अध्यक्ष तथा सदस्यहरू। परिषद भन्नाले संविधानको धारा 284 बमोजिम गठन भएको संवैधानिक परिषद सम्झनुपर्छ। संविधान भन्नाले नेपालको संविधान सम्झनुपर्छ। सचिव भन्नाले परिषदको सचिव सम्झनुपर्छ। सचिवालय भन्नाले दफा 8 बमोजिमको परिषदको सचिवालय सम्झनुपर्छ। सदस्य भन्नाले परिषदको सदस्य सम्झनुपर्छ। दफा 3 परिषदको काम, कर्तव्य र अधिकार। संविधानमा उल्लिखित काम, कर्तव्य र अधिकारका अतिरिक्त परिषदको अन्य काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। लागि संविधानको धारा 292 को उपधारा 1 को प्रयोजनको लागि संसदीय सुनुवाईको लागि सिफारिस गर्ने। ख खण्ड क बमोजिम सिफारिस गरिएका व्यक्तिहरूमध्ये संघीय संसद सचिवालयबाट नियुक्ति गर्न बाधा नपर्ने गरी लेखिआएको व्यक्तिलाई नियुक्तिको लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने। ग खण्ड क बमोजिम सिफारिसको लागि योग्यता पुगेका व्यक्तिहरूको अभिलेख तयार गर्ने। घ पदाधिकारीको नियुक्ति, पदावधि, पद रिक्तता, पुनर्नियुक्ति लगायतका विषयको अभिलेख अद्यावधिक गरिराख्ने। दफा 4 अभिलेख तयार गर्नुपर्ने। सचिवालयले संवैधानिक निकायका पदाधिकारीहरूको पदमा संविधान बमोजिम नियुक्त हुन योग्यता पुगेका व्यक्तिहरूको छुट्टा छुट्टै अभिलेख तयार गरी राख्नुपर्नेछ। उपदफा 1 बमोजिम तयार गरिएको अभिलेख गोप्य हुनेछ र सचिवको जिम्मामा रहनेछ। उपदफा 2 बमोजिमको अभिलेख सचिवले परिषदको स्वीकृति बिना कसैलाई दिन वा सार्वजनिक गर्न हुँदैन। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि सो अभिलेखमा नाम समावेश नभएको कारणले मात्र संविधान तथा कानुन बमोजिम योग्यता पुगेको कुनै व्यक्तिलाई पदाधिकारीको पदमा सिफारिस गर्न बाधा पर्ने छैन। दफा 5 नियुक्तिको लागि सिफारिस गर्दा अपनाउनु पर्ने कार्यविधि। परिषदले कुनै व्यक्तिलाई संवैधानिक निकायको कुनै पदाधिकारीको पदमा नियुक्तिको लागि सिफारिस गर्दा त्यस्तो पदमा नियुक्त हुन संविधान तथा प्रचलित कानुनमा उल्लेख भएको योग्यता तथा उपयुक्तताको कारण र आधार समेत स्पष्ट रूपमा उल्लेख गर्नुपर्नेछ। परिषदले उपदफा 1 बमोजिम कुनै व्यक्तिलाई नियुक्तिको लागि सिफारिस गर्दा निजको सामाजिक प्रतिष्ठा, उच्च नैतिक चरित्र, इमान्दारिता, निजप्रतिको जनभावना तथा निजले पहिले गरेको सेवा र पेशागत अनुभव समेतलाई विचार गर्नुपर्नेछ। दफा 6।
परिषदको बैठक सम्बन्धी कार्यविधि। परिषदको बैठक आवश्यकता अनुसार अध्यक्षले तोकेको मिति, समय र स्थानमा बस्नेछ। अध्यक्षको निर्देशानुसार सचिवले परिषदको बैठक बस्ने मिति, समय र स्थान तथा छलफलको विषय सूचीसहितको सूचना बैठक बस्नुभन्दा कम्तीमा 48 घण्टा अगावै सदस्यहरूलाई पठाउनु पर्नेछ। तर कार्यसूचीमा समावेश नभएको कुनै विषयमा छलफल हुन आवश्यक छ भन्ने कुनै सदस्यलाई लागेमा निजले अध्यक्षको अनुमति लिई बैठकमा प्रस्ताव राख्न सक्नेछ। 3। अध्यक्ष र कम्तीमा 4 जना अन्य सदस्यहरू उपस्थित भएमा परिषदको बैठकको लागि गणपूरक संख्या पुगेको मानिनेछ। परिषदको बैठकको अध्यक्षता अध्यक्षले गर्नेछ। बैठकमा पेश भएको प्रत्येक विषयको निर्णय सर्वसम्मतिको आधारमा हुनेछ। उपदफा 5 बमोजिम सर्वसम्मति कायम हुन नसकेमा सो विषयमा निर्णय हुन सक्ने छैन। उपदफा 6 बमोजिम निर्णय हुन नसकेको विषयमा निर्णय गर्न अध्यक्षले पुनः अर्को बैठक बोलाउन लगाउनेछ र त्यस्तो बैठकको सहमतिले सो विषयमा निर्णय गरिनेछ। तर त्यस्तो बैठकमा पनि सहमतिबाट निर्णय हुन नसकेमा परिषदका सम्पूर्ण सदस्यको बहुमतबाट निर्णय गरिनेछ। परिषदले गरेको निर्णयको अभिलेख सचिवले तयार गरी अध्यक्ष तथा सदस्यहरूको हस्ताक्षर गराई राख्नेछ। परिषदको बैठक सम्बन्धी अन्य कार्यविधि आवश्यकता अनुसार परिषद आफैले निर्धारण गर्नेछ। 7। संसदीय सुनवाईका लागि लेखी पठाउनु पर्ने। परिषदले कुनै पदाधिकारीको नियुक्तिको लागि सिफारिस गरेमा सचिवले संसदीय सुनवाईको लागि त्यस्तो सिफारिस संघीय संसद सचिवालयमा लेखी पठाउनु पर्नेछ। उपदफा 1 बमोजिम लेखी पठाएकोमा संघीय संसद सचिवालयबाट नियुक्ति गर्न बाधा नपर्ने गरी लेखी आएको व्यक्तिलाई परिषदको निर्णय बमोजिम सचिवले नियुक्तिको लागि राष्ट्रपति समक्ष पेश गर्न राष्ट्रपतिको कार्यालयमा लेखी पठाउनु पर्नेछ। दफा 8। परिषदको सचिवालय। परिषदको सचिवालयको काम प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले गर्नेछ। दफा 9। पदाधिकारी पदमा नरहेको जानकारी दिनुपर्ने। कुनै संवैधानिक निकायको कुनै पदाधिकारी कुनै तरिकाले आफ्नो पदमा नरहेमा निज सो पदमा नरहेको मितिले 7 दिनभित्र सम्बन्धित संवैधानिक निकायले सो बेहोरा सचिवालयमा लेखी पठाउनु पर्नेछ र सोको जानकारी सम्बन्धित मन्त्रालयलाई समेत दिनुपर्नेछ। उपदफा 1 बमोजिमको जानकारी सचिवालयमा प्राप्त भएपछि सचिवले सो सम्बन्धमा यथाशीघ्र अध्यक्षलाई अवगत गराउनु पर्नेछ। दफा 10। सचिवको काम, कर्तव्य र अधिकार। यस ऐनमा अन्यत्र उल्लिखित काम, कर्तव्य र अधिकारको अतिरिक्त सचिवको अन्य काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। अध्यक्षको निर्देशन अनुसार परिषदको बैठक बोलाउने, परिषदले गरेका निर्णयहरू कार्यान्वयन गर्ने वा गराउने, सचिवालयमा राखिने अभिलेखलाई अद्यावधिक गराई व्यवस्थित र सुरक्षित रूपमा राख्ने व्यवस्था मिलाउने, सचिवालयले गर्नुपर्ने काम कारबाहीको अनुगमन, नियन्त्रण, सुपरिवेक्षण र समन्वय गर्ने तथा सचिवालयका कर्मचारीको कार्यविभाजन गरी काममा लगाउने, परिषदमा रहेका अभिलेख प्रमाणित गर्ने, नेपाल सरकारका विभिन्न निकायका साथै आवश्यकता अनुसार अन्य निकायसँग सम्पर्क र समन्वय गर्ने। उपदफा 1 मा लेखिएदेखि बाहेक सचिवको अन्य काम, कर्तव्य र अधिकार परिषदले तोके बमोजिम हुनेछ। दफा 11। सचिवालयको लागि बजेट र कर्मचारीको व्यवस्था। सचिवालयको लागि आवश्यक बजेट अर्थ मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको नाममा निकासा दिनेछ। सचिवालयको लागि आवश्यक कर्मचारीको व्यवस्था प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाट हुनेछ। दफा 12। नेपाल सरकारसँगको सम्पर्क। परिषदले नेपाल सरकारसँग सम्पर्क राख्नुपर्दा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय मार्फत राख्नुपर्नेछ। दफा 13। नियम बनाउने अधिकार। यस ऐनको उद्देश्य कार्यान्वयन गर्न परिषदले आवश्यक नियम बनाउन सक्नेछ। दफा 14। खारेजी। संवैधानिक अङ्गका पदाधिकारीको नियुक्ति सम्बन्धी कार्यविधि तथा संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार तथा कार्यविधि सम्बन्धी नियमावली 2065 खारेज गरिएको छ। संवैधानिक अङ्गका पदाधिकारीको नियुक्ति सम्बन्धी कार्यविधि तथा संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार तथा कार्यविधि सम्बन्धी नियमावली 2065 साल भए बमोजिम भए गरेको काम कारबाही यसै ऐन बमोजिम भए गरेको मानिनेछ।